यो सामान्य गर्दा पनि पत्याएन टेरेन भने त यहाँ त जे पनि क्षति हुनसक्छ। यहाँ त मानवीय क्षति हुन नि सक्छ, भौतिक क्षति हुनसक्छ, अथवा त्यो हाइड्रो यो गाउँपालिका जे पनि क्षति हुनसक्छ। यो क्षतिमा चाहिँ हामी जिम्मेवारी लिनेवालामा छैन। फेरि
सम्बन्धित निकायले 3 दिनभित्रमा वार्ताको लागि आह्वान गर्नुपर्नेछ। इनकेस त्यो भित्र पनि हाम्रो माग सम्बोधन भइएन भने चरणबद्ध रूपमा हामी आन्दोलनमा अगाडि सरिक हुनेछौँ।
हस्, धन्यवाद। उहाँहरूले तपाईँहरूको माग सुनवाई गर्नु भएन भने के गर्नुहुन्छ?
माग सुनवाई भएन भने चरणबद्ध आन्दोलन गर्ने चाहिँ हाम्रो घोषणा भएको छ। यसमा नैतिक, भौतिक
हामी विकास विरोधी चाहिँ होइनौँ। हामी जनतालाई परेको, जनताले पाउने सेवा सुविधालाई चाहिँ हामीले दिलाउनको निमित्त हामी जुनसुकै आन्दोलन गर्न पनि तयार छौँ। हस्।
हस्।
पाउने सुविधाहरू हाइड्रोको नियममा के छ, हाइड्रोको विधानमा के छ, हो त्यो सुविधाबाट हामी वञ्चित हुनु नपरोस् भन्ने माग हो।
हजुर। जस्तो विकास निर्माणका कामहरू।
विकास निर्माणकै काम हो। अब यो त एजेन्डा नै विकास निर्माणको हो।
हजुर।
राख्दा राम्रोसँग पुरा गर्नुभयो, सबैले पाउने सेवा सुविधा मेरो गाउँले पायो पायो, पाएन भने खतरै आन्दोलन हुन्छ। यो जेनजी आन्दोलनभन्दा खतरा आन्दोलन हुन्छ। यो जेनजीको दाइ हो हामी, होइन?
जसरी पनि हाइड्रोले त्यो कदम चालेन भने अब नराम्रो अब क्षति हुन सक्ला। त्यो क्षतिबाट चाहिँ उहाँहरूले पनि अलिकति औँल्याइदिनु पर्ला कम्पनी।
त्यो टोलको लागि चाहिँ यो हाइड्रोले अहिलेसम्म केही पनि गरेको छैन। अनि
हामी कमाउन आएका हौँ र हाम्रो अधिकारमाथि नेपाल के अरे सरकारले नै हामीलाई स्वस्फूर्त दिइसकेका छौँ। तपाईँहरूको युवाले भनेको कुरा हामी टेर्दैनौँ भन्ने अडानका साथ अगाडि बढ्यो भने अघि साथीहरूले भनेको जस्ता हामी अलिक ठुलो उग्र रूपका साथ यहाँ सबै जनताको माग सम्बोधन नहुन्जेलसम्मका लागि हामी सङ्घर्षमा रहनेछौँ। र मिडियाले कभर गर्छ, हामीले गरिरहनु परेन।
पालिका अध्यक्षज्यू चाहिँ कति बज्यो अहिले? 12:30 बजीसम्म आइपुग्नु भएको छैन यहाँ। यहाँ युवाहरू यसरी बसिरहनु भएको छ। यसरी सामूहिक रूपमा ज्ञापन पत्र बुझाउन कतिजना आउनु भएको छ तपाईँहरू?
हामी 42 जना।
के थियो तपाईँहरूको माग चाहिँ मुख्य?
हाम्रो आजको मुख्य एजेन्डा भन्ने चाहिँ यो बलेफी गाउँपालिकामा रहेको यो हाइड्रो पावरले 8वटा वडाको लागि बलेफी गाउँपालिकालाई समेट्नु पर्ने ठाउँमा हाम्रो 6, 7, 8लाई चाहिँ पछाडि राखेर हाम्रो 6, 7, 8को जनतालाई चाहिँ सम्बोधन नगरेको हुनाले आज यस बलेफी गाउँपालिकामा हामी 6, 7, 8को 42 जना युवाहरू यहाँ ज्ञापन पत्र बुझाउनुको लागि आएको थियो।
हजुर। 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 माग चाहिँ तपाईँहरूको के सम्बोधन हुनुपर्ने हो? खासमा माग चाहिँ के हो?
हाम्रो माग भन्ने चाहिँ प्रभावित बनाउनु पर्यो, के अरे 1, 2, 3, 4, 5लाई जस्तै पाउने सुविधाहरू हाइड्रोको नियममा के छ, हाइड्रोको विधानमा के छ, हो त्यो सुविधाबाट हामी वञ्चित हुनु नपरोस् भन्ने माग हो।
हजुर। जस्तो विकास निर्माणका कामहरू।
विकास निर्माणकै काम हो। अब यो त एजेन्डा नै विकास निर्माणको हो।
हजुर।
अब विकास निर्माणमा अब स्वास्थ्य, शिक्षा, बाटोघाटो, त्यसमा अब हाइड्रो पावरले 1, 2, 3, 4, 5लाई जसरी हेरेको छ, 6, 7, 8लाई पनि त्यसरी हेर्नुपर्छ भन्ने हाम्रो माग हो।
उहाँहरूले तपाईँहरूको माग सुनवाई गर्नु भएन भने के गर्नुहुन्छ?
माग सुनवाई भएन भने चरणबद्ध आन्दोलन गर्ने चाहिँ हाम्रो घोषणा भएको छ। यसमा नैतिक, भौतिक हुने विषयमा चाहिँ स्वयं प्रशासन, यो गाउँपालिकाको प्रशासन र हाइड्रोको मालिक नै र हाइड्रो संस्था नै जिम्मेवार हुनेछ।
हुन्छ, म अरूलाई पनि यहाँ सोध्छु। गाउँपालिका अध्यक्षज्यू अझै आइपुग्नु भएको छैन यहाँ, उहाँहरू प्रतीक्षामा हुनुहुन्छ। गङ्गाबहादुर तामाङ हुनुहुन्छ यहाँको गाउँपालिका अध्यक्ष। केही बेरमा उहाँहरू यो तल्लो बलेफी जलविद्युत आयोजनाको कार्यालयमा पनि जानुहुन्छ यो ज्ञापन पत्र बुझाउन, र जिल्लामा आज चौतारामा पनि जाने उहाँहरूको कार्यक्रम छ। उहाँहरूलाई अब यहाँ तपाईँ पनि अलिकति बोल्नुहुन्छ कि?
हुन्छ,
थोरै बोल्नु न, तपाईँको यही गाउँपालिकै हो नि होइन?
मेरो बलेफी गाउँपालिका हो, म 5को।
हजुर।
नमस्ते, मेरो नाम समीर तामाङ।
हजुर।
हाम्रो चाहिँ प्रभावित क्षेत्र नम्बर वडा नम्बर 5मै परेको छ।
यता बस्छु। हजुर।
अनि प्रभावित क्षेत्रमा परेर पनि मेरो गाउँ अदमारा हो। अदमारामा चाहिँ यो हाइड्रोले गर्नुपर्ने जे गर्नुपर्ने थियो प्रभावित क्षेत्र पर्नेहरूलाई, जस्तै शिक्षा, स्वास्थ्य अथवा के यो के अरे यातायात सम्बन्धी जे गर्नुपर्ने थियो त्यो गरेको छैन मेरो गाउँलाई चाहिँ।
हजुर।
त्यही भएर म यहाँ आज उपस्थित भयो। अनि आज हामीले सबैजना नेपाली काङ्ग्रेसको टोली र नेकपा एमाले टोली
कहाँ हो तपाईँ? खोइ त बाँकी छैन त, तपाईँ कहाँ के
हजुर,
दुईजनै मिलेर, दुइटै पार्टीको मान्छे मिलेर हामी आज उपस्थित भएको, संयुक्त रूपमा उपस्थित भएको छौँ।
संयुक्त रूपमा। हजुर,
अनि किनभने यो पार्टीगत रूपको कुरा होइन, यो एउटा गाउँ विकासको कुरा हो। यो विकास निर्माणको कुरामा उहाँहरूले यो हाइड्रो भन्ने बित्तिकै सधैँ प्रोफिटको लागि हुने ठाउँ हो होइन। प्रोफिट, कोही व्यक्तिले प्रोफिट कमाइरहँदा त्यो ठाउँमा परेको मान्छेहरूलाई प्रभावित बनाउन त मिलेन। त्यसको लागि त्यहाँको प्रभावित क्षेत्रमा परिसकेपछि पनि अब जो जो ठाउँ ठाउँमा छ, जो जो गाउँको मान्छे वडा अध्यक्ष छ, एडिसी जुनसुकै अलि माथिल्लो पोस्टमा छ, त्यो त्यो गाउँलाई चाहिँ 5 नम्बरसम्म प्रभावित क्षेत्र परेर पनि उनीहरूलाई चाहिँ भइसक्यो होला सायद, त्यो चाहिँ मलाई
पालिकालाई चाहिँ कहाँ रहेछ? कहाँ मार्ने भन्नुहुन्छ? पालिकाले चाहिँ त्यहीँ छ।
क्षतिपूर्ति।
राम्रोसँग थाहा छैन होइन।
तल चाहिँ मान्छे आइसक्यो, आउनु
तर मेरै गाउँ चाहिँ परेको छैन, मेरो गाउँ चाहिँ अदमारा हो। अदमारामा 4 र 5 सँगै छ, एउटै गाउँ, लगभग लगभग 100-150 दूरी होला।
हजुर,
त्यो टोलको लागि चाहिँ यो हाइड्रोले अहिलेसम्म केही पनि गरेको छैन। अनि त्यसमा अहिले मेरो चाहिँ माग के हो भने त्यहाँ बनाउनु पर्ने हाम्रो एउटा क्लब र अनि यातायातको लागि रोडको लागि चाहिँ अलिअलि काम छ। त्यसको लागि मिटिङ बस्ने बेलामा कुरा राख्ने कुरामा आज हामी यहाँ उपस्थित भएको हौँ सबैजना।
यो हाइड्रोको यो पहिला हाइड्रो सुरु गर्ने बेलामा चाहिँ तपाईँहरूको यो गाउँपालिकाभरि मध्येमा तपाईँको गाउँको कोही पनि आधिकारिक व्यक्तिहरू अथवा त्यहाँको वडा अध्यक्षहरू होइन, त्यहाँको तपाईँहरू जस्ता युवाहरू कसैलाई यो खोज खबर केही थियो कि थिएन यसको विषयमा सरसल्लाह?
अनि वडा अध्यक्षज्यूलाई त सायद थियो नै होला होइन, तर हाम्रो गाउँको चाहिँ कुनै पनि मान्छेलाई उपस्थित भएको थिएन।
हजुर
त्यो कुनै पनि यसमा अहिलेसम्म इन्भल्भै भएको छैन।
हजुर,
अब यो जानकारी नै थिएन कि हाम्रो अदमारा गाउँको मात्रै जानकारी नभएको हो। त हाइड्रो बन्दैछ भन्ने जानकारी सबैलाई छ, तर त्यहाँ कुनै पनि मिटिङमा बोलाएको अथवा केही भएको त्यस्तो केही पनि छैन। त्यो भइसकेपछि गाउँ नै वञ्चित भयो नि त। हाम्रो त 4 र 5 पनि पर्छ मेरो वडा अदमारा, तर त्यहाँ परेर पनि त त्यो प्रभावित क्षेत्रमा परेर पनि वञ्चित भएको गाउँ हो क्या मेरो। त्यही भएर चाहिँ अब माग राखिन्छ, माग राख्दा राम्रोसँग पुरा गर्नुभयो, सबैले पाउने सेवा सुविधा मेरो गाउँले पायो पायो, पाएन भने खतरै आन्दोलन हुन्छ। यो जेनजी आन्दोलनभन्दा खतरा आन्दोलन हुन्छ। यो जेनजीको दाइ हो हामी होइन। अब यो फेरि जेनजीले गरे सानसानो आन्दोलन होला, तर जेनजीको दाइहरूले गरे आन्दोलन चाहिँ फेरि त्योभन्दा जोडका तोड हुन्छ यहाँ फेरि होइन।
खतरा भयो।
बलेफी फेरि पुरै खर्लेपै पारिदिन्छ।
खतरा भनेको चाहिँ जेनजीले त तोडफोडै गर्यो नि, जेनजी आन्दोलनमा त तोडफोडै भयो।
तोड यो त यस्तो हो, जबसम्म माग पुरा हुँदैन सुरुमा त एकदमै नर्मलै आन्दोलन हुन्छ, माग पुरा गरिदिनु पर्यो भनेर नर्मल सामान्य आन्दोलन गर्ने हो। अब यो सामान्य गर्दा पनि पत्याएन टेरेन भने त यहाँ त जे पनि क्षति हुनसक्छ। यहाँ त मानवीय क्षति हुन नि सक्छ, भौतिक क्षति हुनसक्छ, अथवा त्यो हाइड्रो यो गाउँपालिका जे पनि क्षति हुनसक्छ। यो क्षतिमा चाहिँ हामी जिम्मेवारी लिनेवालामा छैन फेरि, किनभने कुनै पनि नियम कानुनले पाउने हाम्रो गाउँले सबैले पाउने, हाम्रो गाउँले नपाउने भएपछि हाम्रो गाउँको मान्छे चाहिँ कि यो नेपाल अधिराज्यभित्रै पर्नु भएन होइन, कि त यो हाइड्रोले प्रभावित पर्ने क्षेत्रमा पर्नै भएन। अब त्यो जति नियम कानुनले पाउने हो त्यो मेरो गाउँले पाउनु पऱ्यो, त्यति नै हो मेरो कुरा चाहिँ। हस् त, धन्यवाद।
हस्, धन्यवाद। तपाईँको कुरा के छ थोरै राख्नुहोस्।
नमस्ते, म हिरा लामा।
हजुर
हामी आज संयुक्त रूपमा नेपाली काङ्ग्रेस र एमालेको संयुक्त रूपमा युवा साथीहरू भेला भएका छौँ र म नेपाली काङ्ग्रेसको यो गाउँपालिकाको पार्टी सचिव पनि हो।
हजुर,
र हामी विशेष गरी आज यो तल्लो बलेफी हाइड्रो पावर साझा कम्पनीले विगत 2 वर्षदेखि काम सुरु भइसकेको छ। त्यसमा
बाटो बाटो बुझ्छ त ज्ञापन पत्र।
जुन हाइड्रो पावरले नेपाल सरकार र हाइड्रो पावर कम्पनीसँग गरेको सम्झौताहरू, जुन सामाजिक उत्तरदायित्वदेखि लिएर धेरै कामहरू, सामाजिक कामहरू अगाडि बढाउनु पर्ने कामहरू 2 वर्ष कार्यक्रम अगाडि बढिसक्दा पनि अहिलेसम्म जनताको कुनै पनि माग सुनवाई नभएको हुनाले हामी संयुक्त रूपमा युवा साथीहरू आएर हाइड्रोको काम पनि हामीले अवरोध गर्दैनौँ, सँगसँगै सामाजिक कार्यहरू पनि अगाडि बढाउनु पर्यो भनेर हामी यति धेरै युवा साथीहरू 1 देखि 8 सम्मका युवा साथीहरू बलेफी गाउँपालिका अहिले हामी हाइड्रोमा पनि जान्छौँ, त्यसपछि जिल्ला प्रशासन कार्यालय र इलाका प्रहरी कार्यालय जलबिरियामा पनि 4 ठाउँमा ज्ञापन पत्र बुझाउँछौँ। हामी 3-4 दिनको टाइम दिन्छौँ उहाँहरूलाई। सौहार्दपूर्वक तवरले अगाडि बढ्यो र उहाँहरूको भनाइअनुसार र हाम्रो भनाइअनुसार मिल्न सक्यो, वार्तामा राम्रो सहजीकरण गराउन सक्यो भने हामी त्यति सामान्य तवरले अगाडि बढ्छौँ र जनताको सम्बोधन गर्नुपर्छ, जनताको मागहरूलाई ऐक्यबद्धता जनाउनुपर्छ। होइन, हामी कमाउन आएका हौँ र हाम्रो अधिकारमाथि नेपाल के अरे सरकारले नै हामीलाई स्वस्फूर्त दिइसकेका छौँ। तपाईँहरूको युवाले भनेको कुरा हामी टेर्दैनौँ भन्ने अडानका साथ अगाडि बढ्यो भने अघि साथीहरूले भनेको जस्ता हामी अलिक ठुलो उग्र रूपका साथ यहाँ सबै जनताको माग सम्बोधन नहुन्जेलसम्मका लागि हामी सङ्घर्षमा रहनेछौँ र जबसम्म हाम्रो धेरै माग पनि हुने छैन कि हाइड्रो पावरले के अरे गर्न सक्ने मागहरू मात्र हुनेछ र हामीले त्यति धेरै ठुलो ठुलो मागहरू पनि राखेका छैनौँ। यी मागहरू जबसम्म समाधान हुँदैन तबसम्म हामी जनताको पक्षमा लागिरहनेछौँ, लागिपर्नेछौँ भन्ने कुराहरू गर्दै हामी ज्ञापन पत्र बुझाउनका लागि हामी अध्यक्षको कार्यकक्षमा छौँ।
कति दिनको समय दिएर ज्ञापन पत्र बुझाउनु हुनुहुन्छ तपाईँहरूले?
हामी 3 दिनको छौँ। 3 दिनको 17 गते हामी ज्ञापन पत्र बुझाउँछौँ। 18, 19, 20 गतेसम्ममा हामीलाई यहाँको सम्पूर्ण कार्यपालिका टिम र बलेफी गाउँपालिका र सम्बन्धित निकायले हामीलाई सम्बन्धित निकायले 3 दिनभित्रमा वार्ताको लागि आह्वान गर्नुपर्नेछ। इनकेस त्यो भित्र पनि हाम्रो माग सम्बोधन भइएन भने चरणबद्ध रूपमा हामी आन्दोलनमा अगाडि सरिक हुनेछौँ।
हस्, धन्यवाद।
हामीलाई पनि प्रभावित क्षेत्र घोषणा गर्नु पर्यो होइन। यदि गरेन भने, हाइड्रोले प्रभावित क्षेत्र घोषणा गरेन भने हामी आफ्नो तर्फबाट हामी चरमबद्धको आन्दोलन, जनताको माग सम्बोधन गराउनको निमित्त हामी विकास विरोधी चाहिँ होइनौँ। हामी जनताले पाउने सेवा सुविधालाई चाहिँ हामीले दिलाउनको निमित्त हामी जुनसुकै आन्दोलन गर्न पनि तयार छौँ। हस्।
हस्, धन्यवाद। तपाईँ केही
नमस्कार, म मिनबहादुर तामाङ, मेरो घर वार्ड नम्बर 7, नेकपा एमालेको पार्टी वडा कमिटीको संयोजक।
तपाईँ घर चाहिँ? हजुर हजुर।
र आज यो साथीहरूले, युवा साथीहरूले एउटा सुन्नुमा त हामीले पनि पहिल्यैदेखि यो बलेफी हाइड्रोले काम गरिरहेछ, सुरु गरिरहेछ। यो हाम्रो 1 देखि 7 सम्मलाई नै यो हाइड्रोले चाहिँ केही न केही हुन्छ भन्ने आशावादी चाहिँ हामीले पनि मैले पनि यदि त्यो ठाउँमा गएर हामी सबैले त्यो प्रभावित क्षेत्रलाई चाहिँ राम्रैसँग त्यो कम्पनीले चाहिँ हेर्ने होला भन्ठानेको थियो। तर अहिले यो अवस्थामा आउँदाखेरि अब जुन गर्नुपर्ने कम्पनीले दायित्व, उहाँहरूको दायित्वले जुन 1 देखि 4सम्म 5सम्म चाहिँ गरेको र प्रभावित क्षेत्र घोषणा गरेको थाहा पायो र अहिले 6, 7, 8लाई चाहिँ किन यसरी छुट्याएको होला, जुन एउटै पालिकाको अब त्यो सेवा सुविधा पाउने स्तरमा चाहिँ हामी पनि अब यो युवा साथीहरूसँग छलफलमा रही यो वातावरण कसरी नअल्झाउन्जेल, यो नसल्झाउन्जेलसम्म यो हाइड्रोलाई चाहिँ हामी जुन क्रियाकलाप कुन तह र तब्कामा जानुपर्दो रहेछ त्यो स्थितिले आज उपस्थित भएको छौँ। र यसमा चाहिँ जसरी पनि हाइड्रोले त्यो कदम चालेन भने अब नराम्रो क्षति हुन सक्ला। त्यो क्षतिबाट चाहिँ उहाँहरूले पनि अलिकति औँल्याइदिनु पर्ला कम्पनीको मालिकहरू। जुन हाम्रो
तपाईँहरूको कम्पनीसँग केही कुराकानी भएको छ कि छैन?
अहिलेसम्म हामीले यो बाहिरी सुनेको मात्रै हो। अहिले अब यो अब होला, यो ज्ञापन पत्र बुझाइसकेपछि जुन पटक पटक त उहाँहरूको व्यक्तिगत अथवा यो सामूहिक रूपमा चाहिँ छैन, व्यक्तिगत रूपमा गएको रहेछ हाम्रो के मैले सुन्दाखेरि युवा केटाहरू उहाँहरूले त्यो माग पुरा नगरिदिएको बाबतमा चाहिँ अहिले हामीले यो स्थिति कदम चाल्नुपर्ने स्थिति भएको छ। धन्यवाद।
हस्, धन्यवाद।
यही बलेफी गाउँपालिकामा म एउटा राजनीतिक पार्टीमा आबद्ध छु। नेपाली काङ्ग्रेसको पार्टी सचिवको जिम्मेवारी वहन गरिरहेको छौँ। हामी विशेष गरी नेकपा एमाले र नेपाली काङ्ग्रेसको संयुक्त टोली युवा साथीहरू आएका छौँ तपाईँको कार्यकक्षमा। हामी विशेष गरी पालिका अध्यक्षलाई भेट्ने र उहाँलाई एउटा ज्ञापन पत्र बुझाउने भनेर आएका थियौँ। यो ज्ञापन पत्र के हो, के छ भन्नु होला भने तल्लो बलेफी जलविद्युत आयोजना हामी सबैलाई सर्वविदित छ। त्यसमा विगत 2 वर्षदेखि यो हाइड्रो पावरले काम सुरु गरिसकेको छ। त्यसमा नेपाल सरकार र स्थानीय सरकार अनि त्यहाँको स्थानीय सरोकारवाला साथीहरूलाई सबैलाई समेटेर नेपाल सरकारले दिएको जिम्मेवारीमा बसेर उहाँहरूले आफ्नो दायित्व निर्वाह गर्नुपर्ने अवस्थामा 2 वर्ष कार्यकाल हुँदा पनि कार्यक्रम अगाडि बढ्दा पनि जनताको मागहरू कुनै पनि सुनवाई भएको हामी युवा साथीहरूले ठम्माइ गर्न सकिएन। त्यसकारणले हामी संयुक्त रूपमा यहाँ 1 देखि 8 सम्मको युवा साथीहरू छौँ र सामाजिक दायित्वदेखि लिएर योजना कुनै पनि सामाजिक कार्यहरू अगाडि नबढाइरहेको अवस्थामा र हाइड्रोले आफ्नो मात्र जुन नाफामुखी संस्था हो त्यो संस्थालाई हामी विरोध गर्न जनाउन खोजेका होइनौँ, त्यो हामी गर्दैनौँ पनि कदापि। त्यस कारणले त्यो सँगसँगै जनताको मागहरूलाई कमसेकम पनि सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो सबैजनाको माग हो। त्यही माग बमोजिम हामीले अध्यक्षलाई ज्ञापन पत्र बुझाउनु पर्ने ठाउँमा उहाँको उपस्थित नभएको हुनाले हामी यो कार्यालय प्रमुख प्रशासनिक अधिकृतज्यूलाई यो ज्ञापन पत्र हामी पढेर बुझाउने अनुमति चाहन्छौँ। श्रीमान अध्यक्षज्यू, बलेफी गाउँपालिकाको कार्यालय बलेफी सिन्धुपाल्चोक, ज्ञापन पत्र मिति 2082 साल 9 महिना 17 गते। प्रस्तुत विषयमा बागमती प्रदेश सिन्धुपाल्चोक जिल्ला चौतारा साँगाचोक गढी नगरपालिका वार्ड नम्बर 2 फलाम साँगु र बलेफी गाउँपालिका वार्ड नम्बर 1 टारी बजार बाँधबारी निर्माणाधीन तल्लो बलेफी जलविद्युत आयोजना साझा पावर कम्पनी लिमिटेड विगत 2 वर्षदेखि निर्माणाधीन अवस्थामा रहेको छ। कम्पनीले हालसम्म नेपाल सरकार स्थानीय सरकारबीच समझदारी भएको आधारभूत न्यूनतम सहमतिहरू जस्तो कम्पनीको क्षेत्राधिकार पर्ने प्रभावित क्षेत्रको दायरा के कति हुने र कुन कुन ठाउँलाई सेवा क्षेत्र निर्क्योल गर्ने समझदारी भएको देखिएन। आयोजनाको काम सँगसँगै प्रभावित क्षेत्रका समुदायको आवश्यकता पहिचान गरी समुदायले माग गरेको केही योजनाहरू आयोजना कम्पनीले दिनुपर्ने सामाजिक दायित्व अन्तर्गतका वहन गर्ने रकमबाट गरिने कार्यहरू हालसम्म सुरुवात नभएको हुँदा कम्पनीको काम सँगसँगै सामाजिक कार्य सुरु हुनुपर्छ भन्ने बोध नभएको देखियो। तथापि आयोजनाको अलावा समुदायले माग गरेको मागहरू यथाशीघ्र सम्बोधन नगरेसम्म आजैको मितिबाट लागू हुने गरी 3 दिनभित्र माग सम्बोधन नभएमा वा गराउन नचाहेमा निर्माणाधीन आयोजनाको सम्पूर्ण काम कार्य ठप्प पार्नुको साथै पार्नुको गतिविधि प्रारम्भ गर्नेछौँ। सहजीकरणको लागि हामी यहाँहरूलाई यो ज्ञापन पत्र बुझाएका छौँ र मागहरू हाम्रो धेरै पनि छैन, किनकि आयोजना एउटा नाफामुखी आयोजना भएको हुनाले हामीले थोरै मात्रामा 3टा बुँदामा हामीले यो के अरे तल्लो बलेफी हाइड्रो पावर कम्पनीलाई मागपत्र बुझाएका छौँ। मागहरू यस प्रकार रहेका छन्। तल्लो बलेफी जलविद्युत आयोजना साझा पावर कम्पनी लिमिटेडले हाल तोकिएको प्रभावित क्षेत्र बलेफी गाउँपालिका वडा नम्बर 1 देखि 5 सम्मलाई मात्र तोकिएको हुँदा यस पालिकामा रहेको 8वटा वडालाई समेट्ने गरी 6, 7, 8लाई पनि प्रभावित क्षेत्र घोषणा गर्नुपर्नेछ। साथै 1 देखि 5 सम्म वडाको प्रभावित क्षेत्रले प्राप्त गरेको सेवा सुविधा सो सरह 6, 7, 8ले पनि सेवा सुविधा र रोजगार सिर्जना गर्नुपर्नेछ भनेर हामीले पहिलो माग प्रस्तुत गरेका छौँ। र दोस्रो मागमा छ तल्लो बलेफी जलविद्युत आयोजना साझा पावर कम्पनी लिमिटेड आयोजनाको कामसँगै सामाजिक कार्यहरू प्रारम्भ गर्नुपर्नेछ, जस्तो शिक्षा, स्वास्थ्य, यातायात, विकास आयोजनाका कामहरू पहिचान गरी सामाजिक उत्तरदायित्व अन्तर्गत वहन गर्ने रकम र केही कम्पनीले थप गरी स्थानीय सरकार, आयोजना कम्पनी र सङ्घर्ष समितिको समझदारीमा सामाजिक कार्यहरू अगाडि बढाउनु पर्नेछ। यसमा म अलिकति कुराहरू थप्न चाहन्छु। यसमा चाहिँ 1 नम्बरदेखि 8 नम्बरको शिक्षा, स्वास्थ्य, यातायात र विकासको आयोजनाहरू कहाँ कहाँ के के छ आवश्यकता पहिचान गरेर मात्र यसमा गर्नुहोला भनेर हामीले यो बुँदा उल्लेख गरेका छौँ। त्यस पछाडि हामीले तेस्रो बुँदामा राखेका छौँ तल्लो बलेफी जलविद्युत आयोजना साझा पावर कम्पनी लिमिटेडमा प्रभावित क्षेत्रभित्र पर्ने सम्पूर्ण बासिन्दालाई 10% निःशुल्क पब्लिक सेयर उपलब्ध गराउनु पर्नेछ भनेर हामीले 3टा बुँदा राखेका छौँ। यो 3टा बुँदाको लागि हामीले तिन दिनसम्मको टाइम अवधि राखेर तपाईँलाई यो ज्ञापन पत्र बुझाएका छौँ। 3 दिनभित्रमा तपाईँले यो सम्पूर्ण सहजीकरण गरेर बैठक बसेर कसरी हुन्छ यो हाम्रो वार्ता टोली र हाम्रो युवा साथीहरूलाई समेटेर अगाडि बढ्ने कोसिस गर्नुहोला। त्योभन्दा पछाडि पनि हाम्रो मागलाई सुनवाई भइएन छ भने चरणबद्ध रूपमा हामी आन्दोलनको घोषणा गरेर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
आउनु न।
फोटो त छैन के छ?
फोटो के छ?
दाइ आउनु न।
आउनु न।
पहिला उहाँकोबाट लिनु अनि बालीसित लिउँ न।
हेलो, हुम्लामा यहाँ गाउँपालिकामै छु, त्यो खाजा खान गएर छु कर्मचारी।